आज चैत 22 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा फेरि अत्याधिक ठुलो भारी गिरावट आएको छ। 100 अङ्कभन्दा पनि धेरै, करिब 105 अङ्कले घटेर नेप्से इन्डेक्स 2676 बिन्दु आसपासमा आइपुगेको छ र 12 अर्ब 38 करोड आरआरको कारोबार भएको छ। नेप्से केही दिन अगाडिदेखि नै घटिरहेको छ र आज झन तेजले घटेको छ। किन चाहिँ नेप्से यसरी एकाएक घटिरहेको छ र पोसिबल अबको हाम्रो रणनीति के कस्तो बनाउँदा चाहिँ राम्रो हुनसक्छ र मार्केटले चाहिँ टेक्निकल एङ्गलबाट चाहिँ आफ्नो कस्तो सेटअपहरू चाहिँ क्रिएट गर्न सक्छ भन्ने सन्दर्भमा समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा ठुलो बेरिस क्यान्डल बनेको छ। पछिल्लो केही समय यताको सबभन्दा ठुलो कारोबार हो र केही महिना यताको यो सर्किट ब्रेकरभन्दा त्यसपछिको सबभन्दा ठुलो क्यान्डल नै आज चाहिँ बनेको हो र अत्याधिक ठुलो बेरिस क्यान्डल झन् तल मार्केट आइरहेको छ भने झन् झन् ठुलो अङ्कले घटेर र आज चाहिँ हामीले स्टक्सहरू पनि हेर्छौँ भने अत्याधिक ठुलो ठुलो गिरावट चाहिँ आएको छ स्टक्समा पनि र 20 दिनको एभरेज कारोबारभन्दा थोरै केही कम भए पनि केही पछिल्लो केही दिन घट्दै गएको कारोबारमा आज फेरि एक्कासी तेज बढेको छ र जति बजार तल आउँदैछ त्यति नै मार्केट चाहिँ ठुलो ठुलो अङ्कले घट्नुले चाहिँ बजारमा अलिकति प्यानिक चाहिँ क्रिएट गरेको प्रष्ट रूपमा हामी बुझ्न सक्छौँ र मार्केट चाहिँ एकदम तेजले चाहिँ घटिरहेको देखिन्छ। र बजार ओपन भए लगत्तै सुरुवाती चरणदेखि नै मार्केट चाहिँ केही माथितिर थोरै गएर चाहिँ सुरुवाती चरणदेखि नै मार्केट चाहिँ तेज घटेको थियो। थोरै केही माथितिर जाने जस्तो प्रयास गरे पनि खासै माथि जान सकेन, केही तल आयो, फेरि पनि सानो एउटा पुलब्याक दिएर बजार चाहिँ लगभग धेरै तल आएको थियो। त्यसपछि फेरि बजार चाहिँ केही रिकभर गर्ने प्रयास गरे पनि अन्तिममा फेरि पनि बजार चाहिँ तल आएर सुरुमा 100 पोइन्ट जति घटेपछि चाहिँ केही बाउन्स गर्ने प्रयास गरे पनि अन्तिममा फेरि तल आएर चाहिँ 105 अङ्क जति घटेर ओभरअलमा बन्द भएको चाहिँ देखिन्छ। र ट्रेन्डको कुरा गर्न जरुरी नै छैन, बजार अहिले एकोहोरो घटिरहेको छ। क्लियरली अगाडिको लोभन्दा यो लो तल तल प्रत्येक लोहरू चाहिँ डाउन ट्रेन्डको च्यानल छ। सो टेक्निकली काम नगरेको भन्ने खास देखेको छैन, रिभर्सलको इन्डिकेसनहरू भएन भन्ने कुराहरू हो। सपोर्ट लेभलमा चाहिँ मार्केटले खासै रियाक्सन देखाएन भन्ने कुराहरू हो। तर ओभरअलमा लोवर टाइम फ्रेममा चाहिँ डाउन साइडको च्यानल छ। यो मार्केट चाहिँ क्लियर माथिबाट तल चाहिँ घट्दो क्रममा रहेको, यसरी तल घटिरहेको अवस्थामा देखिन्छ र यो अझै पनि स्टिल घट्दो क्रममा छ। यो करेक्सन कम्प्लिसनको इन्डिकेसन अझै पनि मिलिसकेको देखिँदैन। र यदि हामी 15 मिनट्स टाइम फ्रेममा जाउँ, 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको स्ट्रक्चर चाहिँ बेरिस छ। मार्केटले चाहिँ हुन चाहिँ माथिल्लो टपमा नै मार्केटले चाहिँ लामो समय डिस्ट्रिब्युट फेज चाहिँ देखाएको थियो क्लियरली नै र जब यो साइडवेजले चाहिँ ब्रेकआउट तल झरेको थियो यसले नै बजार चाहिँ तलतिर जान्छ भन्ने इन्डिकेसन चाहिँ क्लियरली नै देखाएको हामी यहाँ हेर्न सक्छौँ र यो भिडियोमा मैले सेयर पनि गर्दै आइरहेको थिएँ। र यसरी हामीले हेर्छौँ भने बजारले चाहिँ एउटा लोभन्दा अर्को लो तल अर्को लो तल 15 मिनट्समा चाहिँ मार्केट स्ट्रक्चर बेरिस बनाएको देखिन्छ, जसले गर्दा बजार चाहिँ स्ट्रङ डाउन साइडमा रहेको चाहिँ हामी देख्न सक्छौँ। 15 मिनट स्ट्रक्चर अनुसार पनि बजार चाहिँ लोवर लोको सिरिजमा छ। मार्केट अझै पनि डाउन साइडको च्यानल क्रिएट गर्दै अझै पनि तलतिर गइरहेको चाहिँ अवस्थामा देख्न सकिन्छ र बजार एकोहोरो घटिरहेको छ र यदि पुल ब्याक मार्केटमा जान्छ भने पनि त्यो यदि बजार माथितिर लाग्छ भने पनि त्यो एउटा जस्ट सामान्य पुल ब्याकको लागि मात्र गएको हुनसक्छ र मोर लाइकली फेरि केही माथि गए पनि अल्टिमेटली बजारले 2800लाई पार नगर्दै फेरि पनि बजार तलतिर जान सक्ने चान्सेस चाहिँ रहन्छ। अहिले मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले हामीले बजार केही माथितिर लागिहाल्छ भने पनि फेरि तलतिर झर्न सक्छ भन्ने चाहिँ एनालाइसिस प्रायोरिटी रूपमा हेर्छौँ। र आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा चाहिँ मार्केट एउटा डिमान्ड लेभलमा चाहिँ आइपुगेको छ। स्ट्रक्चर वाइज चाहिँ मार्केट बुलिस छ भनेर चाहिँ मैले अगाडिदेखि हजुरहरूलाई सेयर गरिरहेको थिएँ कि एक लेभलमा अगाडिको हाइको दाजुमा हायर बनाएको छ, त्यसैले मार्केट चाहिँ तल आउने क्रममा अगाडिको लोलाई चाहिँ प्रोटेक्ट गर्न सक्छ, ब्रेक नगरिकन एउटा माथि गएर हायर बनाउन सक्छ भन्ने कुरा चाहिँ अगाडिसम्म सेयर गर्दै थिएँ। तर मार्केटले जुन हिसाबको फल देखाएको छ यसले गर्दा मार्केट कतै यो लोमा चाहिँ स्टेबल नहुने हो कि भन्ने चाहिँ शङ्का चाहिँ उत्पन्न गराएको छ, जसले गर्दा मार्केट 2608 भन्दा तलतिर जान सक्ने पोटेन्सियल चाहिँ मार्केटले बनाउँछ कि भन्ने हिसाबको जुन यो फलको नेचर छ, यो फलको नेचर हेर्दाखेरि चाहिँ मार्केट यसरी माथितिर जाने भन्दा पनि बजारले यो लेभलबाट केही एउटा रियाक्सन त दिन सक्छ र केही रियाक्सन पश्चात फेरि पनि अल्टिमेटली बजार चाहिँ यसरी तलतिर जाने हो कि भन्ने हिसाबमा हामीले इन्टरप्रेट गर्न सक्छौँ। र यो फलको नेचर हेर्दा कतै मार्केटले चाहिँ अगाडिको लोलाई ब्रेक गर्ने हो कि भन्ने चाहिँ आकलन गर्न सकिन्छ। तर यसमा याद राख्नुपर्ने कुरा के हो भने यो ब्रेक गर्न सक्छ भन्ने एजुम्सन हो, तर जबसम्म ब्रेक गर्दैन तबसम्म हामीले अहिले तत्काल तलतिरको नयाँ टार्गेट चाहिँ सेट गर्न मिल्दैन। अहिले तत्कालको लागि 2608 भनेको चाहिँ एउटा भ्यालिड र स्ट्रङ लेभल हुन आउँछ। टेक्निकल्ली हायर हाईको सिरिज हायर लोको सिरिज भएको हुनाले जबसम्म 26/8 ब्रेक गर्दैन तबसम्म केही पोटेन्सियल माथितिर छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। तर यो फलको नेचर हेर्दा त्यो लेभललाई एकाएक ब्रेक नगरे पनि बजारले अल्टिमेटली केही यहाँबाट रियाक्सन दिएर फेरि पनि बजार चाहिँ तल झरेर फेरि यसरी चाहिँ तल आउने हो कि भन्ने खालको एनालाइसिस चाहिँ राख्न सकिन्छ। र मार्केटको जुन फल छ यो अलि इम्पल्सिभ भएको हुनाले यो कुराहरू चाहिँ हामी टेक्निकल्ली हेर्न सक्छौँ। र अगाडिदेखि नै एउटा डिमान्ड लेभलमा मार्केट यो लेभलसम्म आउन सक्छ भन्ने कुरा थियो, यो लेभलमा चाहिँ आइसकेको छ। तर अहिले बजारको फल चाहिँ एउटा न्युज फ्याक्टरको कारणले मार्केटमा जुन एउटा चाहिँ देशमा एउटा उथल पुथल भइरहेको छ, वास्तवमा विशेष गरी नयाँ सरकार बन्नुभन्दा अगाडि नै मार्केटमा चाहिँ केही दिन अगाडि मार्केट साइडवेज बसिरहेको थियो, यो लेभलमा चाहिँ मार्केट पुरै डिस्ट्रिब्युट भइसकेको जुन 15 मिनट्स टाइम फ्रेममा पनि हामीले अघि मैले देखाएको थिएँ, माथिल्लो लेभलमा नै मार्केटले चाहिँ यसरी डिस्ट्रिब्युसन फेज चाहिँ पार गरिसकेको। यो वास्तवमा एक लेभलमा सर्किट ब्रेक गरेर लामो समय मार्केट साइडवेज बस्यो, फेरि बजार माथि गयो, जस्ट एउटा चाहिँ बुल ट्र्यापको लागि मात्र गएको जस्तो चाहिँ यहाँ बुझ्नुपर्छ अहिले यो फल हेर्दा। र यसले चाहिँ त्यही कारणले गर्दा पनि एउटा चाहिँ ट्र्याप क्रिएटको स्ट्रङ ट्र्याप क्रिएट भएको हुनाले नै मार्केटले स्ट्रङ फल चाहिँ दिएको हो कि भन्ने हिसाबले पनि विश्लेषण चाहिँ गर्न मिल्छ। र यता मार्केट यसरी घट्नुको पछाडिको कारण हजुरहरूले विभिन्नको माध्यमबाट चाहिँ पक्कै पनि थाहा भइरहनु भएको होला। यो सरकार गठन भइसकेपछि सरकारले लिएको जुन कदमहरू छ त्यो चाहिँ एक हिसाबले सेयर बजार मैत्री, सेयर मार्केटको लागि नराम्रो नीति केही पनि छैन, तर सेयर मार्केटमा जति पनि ट्रेडर्सहरू इन्भेस्टर्सहरू हुनुहुन्छ सो उहाँहरूको प्रति चाहिँ एउटा सम्पत्ति शुद्धिकरणको कुराहरूले गर्दाखेरि चाहिँ मार्केट डाउन भएको हो कि भन्ने कुराहरू छ। तर ओभरअल मार्केटले चाहिँ एउटा राइजपछि करेक्सन हामीले त्यो कुराहरू यता लगाउन त मिल्यो, तर सर्फेसली टेक्निकल हेर्छौँ भने जहिले पनि मार्केटले चाहिँ अगाडि पनि लगभग गयो 3000 लेभल, यो एउटा फर्स्ट रिजेक्सन दियो, त्यसरी दोहोऱ्याएर गयो लगभग 3000 भन्दा अलिक तलबाटै केही फल दियो, फेरि यहाँ पनि हामीले हेर्न सक्छौँ 3000को लेभल आसपासको फल दिन्छ। सो पहिला पनि यो लेभल फल आएको थियो, अहिले पनि यो लेभलबाट फल आउनु नर्मली। तर यहाँ प्रश्न के आयो भने अहिले छलफलको विषय, चासोको विषय के भन्यो भने इम्पल्सिभ रूपमा चाहिँ किन घट्यो भन्ने कुरा हो। तर ओभरअलमा यो हुन चाहिँ बजार हाम्रो मार्केटमा बढेर मात्र प्रफिट हुने भएको हुनाले मार्केट बढ्दा वान वे मार्केट छ, सेयर किनेर त्यसको प्राइस बढ्यो भने मात्र फाइदा हुने भएको हुनाले हामीलाई यो फलले गर्दा चाहिँ अलिकति धेरै नै डिस्टर्ब फिल हुन्छ। तर ओभरअलमा पहिला पनि 3000बाट घटेर यसरी अन्तिममा आएर झन् नेगेटिभ सर्किट लाएर झन् चाहिँ तल झरेको थियो भने अहिले पनि घट्नु एज पर टेक्निकल त्यो मार्केटमा खासै त्यो यसरी घट्यो भन्ने कुरा एउटा धेरै ठुलो छलफलको विषय चाहिँ बन्नेवाला थिएन। तर यो जुन हिसाबले तेजका तेज घटेको छ, ब्याक टु ब्याक ठुलो ठुलो बेरिस क्यान्डल बन्दै घटेको हुनाले चाहिँ अलिकति एउटा चाहिँ चासो र छलफलको विषय चाहिँ भएको र कतै टेक्निकललाई फलो नगरेको हो कि भन्ने टाइपको देखिन्छ। र त्यस्तो होइन, मार्केटले पहिला पनि हेर्ने क्रममा अगाडि विभिन्न लेभल्सहरू चाहिँ सबैलाई ब्रेक गर्दै मार्केट अल्टिमेटली एक्सट्रिम लेभलसम्म चाहिँ आइपुगेको थियो र अहिले पनि यही एक्सट्रिम लेभलसम्म नआउला भन्ने कुरा पनि नकार्न चाहिँ मिल्दैन। यो सबै माथिको लेभल्सहरूमा लिक्विडिटीको रूपमा काम गर्ने र यही तल्लो लेभलसम्म चाहिँ फेरि पनि आइपुग्छ कि भन्ने हिसाबले यो कुरा पनि नकार्न चाहिँ मिल्दैन। सो जुन हिसाबको फल छ यो अब फलले चाहिँ एउटा लगानीकर्तामा धेरै नै चिन्ता तनावहरू चाहिँ सिर्जना गरेको छ। तर यसको अगाडि हामीले केही पनि गर्न सक्ने उपायहरू छैन। जसले सेल गर्नुभएको छ बाई गर्नलाई वेट गर्ने हो, जसले सेल गर्नुभएको छैन उहाँहरूको लागि चाहिँ एउटा तनावको विषय चाहिँ बनेको छ। तर यसलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ छुट्टै एउटा भिडियो नै डिजाइन गर्नुपर्ने देखिन्छ। यो अहिले यहीँ भन्ने त लामो हुन जान्छ। सो ओभरअलमा मार्केट चाहिँ एकदम तेज गरेको छ र साताको अन्तिम कारोबार दिन यदि विकली क्यान्डल हेर्छन्, अघिल्लो हप्तामा पहिलो कारोबार दिन आज अघिल्लो हप्ता चाहिँ अन्तिममा मैले के भनेको थिएँ भने विकली क्यान्डल अत्याधिक ठुलो बनेको छ। यो अत्याधिक ठुलो बेरिस क्यान्डलले चाहिँ बजार केही तलतिर जान सक्ने इन्डिकेट गर्छ भन्ने कुरा थियो। तर बजार चाहिँ केही एकदम ठुलो क्यान्डल बनेको हुनाले तत्काल माथि नगए पनि बजार माथितिर जान चाहिँ गाह्रो छ, तर केही साइडवेज बस्छ भन्ने एजम्पसन गरेको थिएँ। तर मार्केट चाहिँ फेरि सुरु केही दिनमा चाहिँ एकदम अत्याधिक इम्पल्सिभ रूपमा चाहिँ डाउन भइरहेको देखिन्छ। तर विकली टाइम फ्रेम भने जुन क्यान्डलले चाहिँ जुन क्यान्डल फर्मेसनपछि टप लागेको थियो लगभग त्यही क्यान्डलमा चाहिँ बजार आइसकेको छ र भोलिको दिनमा आउने देखिन्छ। त्यसैले एकाएक यो लेभललाई ब्रेक गर्दैन कि भन्ने हिसाबले एजम्पसन चाहिँ गर्न सकिन्छ। सो मार्केट केही स्टेबल हुन सक्ने, केही साइडवेज बस्न सक्ने चान्सेसहरू चाहिँ अबको दिनमा हुन सक्छ। विशेष गरी डेली टाइम फ्रेममा मार्केट चाहिँ एउटा राम्रो डिमान्ड लेभलमा आएको छ। त्यसैले यो बाइङको लागि भन्दा पनि मार्केटमा जसलाई चाहिँ एक्जिट गर्नु मन छ यहाँबाट चाहिँ केही माथितिर गयो भने एक्जिट गर्न चाहिँ मिल्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र तत्काल हेर्दाखेरि बजारको जुन विकली टाइम फ्रेममा हामीले हेर्छौँ अथवा डेली टाइम फ्रेममा हेर्छौँ, यो डेली र विकली टाइम फ्रेम हेर्दाखेरि चाहिँ बजार तत्काल चाहिँ यसरी यहाँबाट जुन हिसाबले घटेको छ यही लेभलमा चाहिँ यसरी माथितिर जाने भन्ने सम्भावना चाहिँ अत्यन्त मेरो एनालाइसिस अनुसार चाहिँ एकदम कम रहेको देखिन्छ। मार्केटको पोटेन्सियल यदि मार्केटले यो लेभललाई ब्रेक गर्दैन भने पहिलो कुरा त यो फलको नेचर हेर्दा यसलाई ब्रेक गर्ला जस्तो दिन्छ, किनभने मार्केट यहाँबाट एक कुरा आइरहेछ भने चाहिँ पक्कै पनि मार्केट गयो माथितिर गयो भने जस्ट एउटा चाहिँ लिक्विडिटी मात्र जेनेरेट गर्न जाने हो। अल्टिमेटली बजार चाहिँ यसरी तलतिर झर्न सक्ने पोटेन्सियल चाहिँ अत्याधिक धेरै छ। अथवा मार्केट कमसेकम यो लेभललाई चाहिँ यहीँ तल नआए पनि एटलिस्ट अलिकति केही माथिसम्म चाहिँ मार्केट अलिकति केही तलसम्म चाहिँ आउने नै देखिन्छ, किनभने बजार एकरो घटेछ, एकरो माथि जाने भन्दा पनि एउटा बेस क्रिएट गर्नको लागि भए पनि बजार अलिकति माथि गएर तल चाहिँ आउने देखिन्छ। तर एकाएक माथितिर जान सक्ने चान्सेस चाहिँ मार्केटमा कम नै रहेको कुरा चाहिँ बुझिन्छ। र आवरली टाइम फ्रेमहरूमा अब मार्केटले स्ट्रक्चर चाहिँ ब्रेक गर्न सक्ने सम्भावना चाहिँ धेरै दिन्छ। 5-15 मिनट टाइम फ्रेम हेर्छ भने इम्पल्सिभ रहन्छ र आजको विशेष गरी स्टक हेर्छ भने अत्याधिक ठुलो फल रहेको चाहिँ देखिन्छ। सो विचार पुऱ्याएर धेरै कुराहरू संयम अप्नाउँदै कुरा चाहिँ हेर्नुपर्छ। अब बुलिस हुँदा पनि टु मच बुलिस हुने, फेरि बेरिस हुँदा पनि टु मच बेरिस हुने गर्दाखेरि कुरो बिग्रिने हो। कुन कारणले यहाँ माथि कुरो बिग्रियो, मार्केट बढेको गएर एक्सट्रिम बुलिस भएर कुरो बिग्रियो, फेरि अहिले घटिरहँदा एक्सट्रिम बेरिस भएर पनि कुरो बिग्रिन सक्छ। त्यो कुरामा नि हामी सतर्कता हुनुपर्छ। यो भनिरहँदा बजार घट्न सक्ने पोटेन्सियल छैन भन्ने चाहिँ होइन, बजार अझै पनि घट्न सक्ने पोटेन्सियल छ। सो अहिले टेक्निकल्ली भन्दा पनि अब विभिन्न कुराहरू एउटा रणनीति चाहिँ कस्तो बनाउने भन्ने कुरा, मार्केटको एनालाइसिस भन्दा पनि अब कस्तो चाहिँ रणनीति बनाउने भन्ने कुरामा चाहिँ फोकस हुनुपर्ने देखिन्छ। विशेष गरी भोलिको भिडियोमा चाहिँ म यो कुराहरू पनि सम्बोधन गर्ने चाहिँ प्रयास गर्नेछु। आजको लागि चाहिँ यति नै। हस्त, धन्यवाद, नमस्ते।